छ रिमा दिदीले ह्यान्डसम भइसक्नु भएको छ दाइ।
टिका लगाएको त हो नि
भने जस्तै अलिकति मनमुटाव हुँदाखेरि त्यसलाई कुनै नौलो कुरो मानेको थिइनँ मैले। मेरो त अब यत्रो चाहिँ करोडौँ नेपालीहरूको अगाडि सिन्दुर हालेर बिहा गरेर लगेको श्रीमतीमा यस्तो गम्भीर अवस्था आउला भन्ने चाहिँ मैले सोचेको थिइनँ। निकै कारणले नि अब गाडीमा लिएर हिँड्ने त मार्केटिङ गर्दाखेरि बोहनी भयो छैन भन्थ्यो भने अब उनको पनि घरको लोन रहेछ, अनि अब आम्दानीको स्रोत ऊ पनि खुट्टा दुइटै खुट्टा भाँचिएर चाहिँ खुसी हुनुभयो।
ए झन्
अनि
तपाईँको किडनी बेच्छु भन्दा उहाँ खुसी हुनुभयो।
होइन म बेच्छु भनिन् उनले, तिमी यस्तो अलि बिमारी बेच्नु पर्यो भनेको।
ए उहाँले चाहिँ तपाईँलाई मेरो किडनी बेच्नु पर्यो अब भनेर चाहिँ भन्नुभयो।
अनि मैले तिमी यस्तो बिरामी मान्छे एकचोटि अपरेसन पनि गराएर चाहिँ के पित्तथलीहरू के निकालेर चाहिँ अब यस्तो बिमारी मै बेच्छु नि भनी। अब उनको मनसा यति बेला आएर चाहिँ थाहा भयो किडनी बेचेर नि मेरो यो प्रब्लम सल्भ गर्दै हुन्थ्यो भन्ने भनेर म दुई फेरासम्म तल माथि गरेँ। अह उनले चाहिँ गइदिए हुन्थ्यो, मेरो जीवनबाट चाहिँ पन्सिदिए हुन्थ्यो भन्ने। जस उनले चाहिँ अब मलाई खाना पनि खानुपर्छ, अब मलाई त्यति खाना जति रुच्छ त्यति नै खाने हो। आफ्नो घरमा फेरि फर्केको छु। आयो तर हे भगवान् म कसरी जाउँ होला मुख देखाउन। तैपनि मैले भनिहालेँ नि, नारीको मन कमलो हुन्छ।
छ रिमा दिदीले ह्यान्डसम भइसक्नु भएको छ दाइ।
टिका लगाएको त हो नि
दाइ हाँस्नु पर्यो है, हाँस्नु पर्यो।
दाइ हाँस्नु अब नयाँ जीवन, फेरि जीवनमा एकचोटि टर्निङ पोइन्ट आएको छ।
यसले सही पाठ सिकाएर गएको छ।
अझ केही बन्नुपर्छ जिन्दगीमा भन्ने कुरा चाहिँ आइरहेको छ है।
यतिखेर रिमा सेवा घरमा छौँ हामी। अम्बिका दाईलाई टिका लगाएर यतिखेर बहिनीले आशीर्वाद, दाईले आशीर्वाद एकअर्कालाई दिइराख्नु भएको छ। अब हामी कुराकानी गर्नेछौँ दाईसँग होइन। दर्शक पनि यतिखेर तपाईँले फ्रेममा देखिराख्नु भएको छ अम्बिका दाई। अम्बिका दाईको बारेमा सबै कुरा त तपाईँले थाहा पाइसक्नु भएको छ होइन, सम्पूर्ण दर्शकले। र पनि के कस्तो भएको थियो अझै हामी यो कुरालाई चाहिँ भित्री रूपमा बुझ्ने प्रयास गर्नेछौँ। साथमा अम्बिका दाई र रिमा सेवा घरका सञ्चालक रिमा सापकोटा हुनुहुन्छ। हामी दुवैजनालाई स्वागत गर्छौँ। स्वागत छ दाई।
नमस्कार,
नमस्ते।
स्वागत छ दी। आराम हुनुहुन्छ दाई? कस्तो छ अहिले?
आराम छु। अब आफ्नो घरमा फेरि फर्केको छु, आराम छु। र यसै गरी मिडियाको अगाडि एकदम रमझम तामझाम तरिकाले बोल्न पाएको थिएँ। त्यति बेला आफूले आफूलाई एकदम भाग्यमानी, संसारमा सबभन्दा सुखी म जस्तो कोही छैन भन्ने महसुस भएको थियो पहिलो पटक।
पहिलो पटक तपाईँ सडकबाट जुन रिमा घरमा आउनु भएको थियो त्यो समयमा जुन बेला मिडियाकर्मी साथीहरूसँग तपाईँ कुराकानी गर्नुहुन्थ्यो खुलेर, आफ्नो दिल खोलेर होइन, त्यो बेला एकदम खुसी हुनुहुन्थ्यो।
हजुर
र बिचमा तपाईँ विवाह गरेर जानुभयो भनौँ होइन यो घरबाट, त्यो बेला तपाईँ ठ्याक्कै कति महिना भएको थियो?
हजुर। अहिले यो 12 गते 7 महिना
7 महिनासम्म तपाईँको जीवन कसरी गुज्रियो भन्नु त विवाह गरिसके पश्चात?
जीवनमा अब मैले अलिकति गडबड भए पनि आफ्नो श्रीमान श्रीमतीमा औल्टो पनि नठोसी बोल्दैन भने जस्तै अलिकति मनमुटाव हुँदाखेरि त्यसलाई कुनै नौलो कुरो मानेको थिइनँ मैले। जहाँ चाहिँ खटपट हुन्छ त्यही सम्बन्ध चाहिँ दह्रो हुँदै पनि जान्छ भन्ने सोचेको थिएँ। जे होस् त्यति कष्टदायीहरू दिन बितेन पहिलो समयमा। अहिले पछिल्लो समयमा आइसकेपछि चाहिँ
कति दिनपछि खटपट सुरु भयो?
यो भएको त लगभग 1 महिना जति हुन लाग्यो।
एक महिना जति।
त्यसमा
विवाह गरेर गइसकेपछि चाहिँ सम्बन्धहरू राम्रै बितिरहेको थियो। जुन बेला तपाईँलाई माया दिएको थियो नि फोन गरेर भिडियो कल गरेर मनिषाजीले होइन, तिमी नै हो राजा संसार हो भनेर तपाईँलाई विवाह गरेर यो घरबाट लानु भएको थियो होइन, त्यो समय कति समयसम्म राम्रो भयो? त्यसपछि कहिलेदेखि चाहिँ बिग्रिन थाल्यो सम्बन्ध?
जस उनले चाहिँ अब मलाई खाना पनि खानुपर्छ, अब मलाई त्यति खाना जति रुच्छ त्यति नै खाने हो। खानामा कन्जुसाइ पनि गरेको थिएन। अहिले पछिल्लो समयमा आइसकेपछि चाहिँ अलिकति मनमुटाव मात्रै भयो, त्यसलाई मैले गम्भीर रूपमा लिएको थिइनँ। यस्तै हो। अब फर इक्जाम्पल चाहिँ इन्द्रेणीका सञ्चालक आदरणीय सर कृष्ण कणेलमाथि पनि गम्भीर आरोपहरू पनि लागेका थिए। त्यसलाई चाहिँ एउटा पारिवारिक चाहिँ ऊ गरेर त पछि मिल्यो होइन, पछि मिल्यो। मेरो पनि अब त्यस्तो त मिल्छ भने मेरो त अब यत्रो चाहिँ करोडौँ नेपालीहरूको अगाडि सिन्दुर हालेर बिहा गरेर लगेको श्रीमतीमा यस्तो गम्भीर अवस्था आउला भन्ने चाहिँ मैले सोचेको थिइनँ। यो जीवनमा कल्पनै नगरे चाहिँ अहिले यति बेला भइदियो। मैले उनले भनेको हरेक कुरा मानेको थिएँ। आफूले गर्न सक्ने सहयोग कुनै एउटा शुभचिन्तकले चाहिँ लो गरी खाऊ भनेर केही सामानहरू पठाएको थियो, बिक्री गर्न हिँड्थेँ, दिनभरि हिँड्थेँ। अनि यो घामलाई पनि मैले त्यो घाममा मेरो खुट्टाले पनि ऊ हुँदा पनि मलाई केही पनि भएको छैन भनेर उनको अगाडि म तनाव हुन्छ भनेर म केही पनि भन्दैन थिएँ। अब
भनेपछि तपाईँ चक्लेट बेच्न जानुभएको भन्ने कुरा आएको थियो हो?
हजुर हजुर, चक्लेटहरू, ब्रसहरू योहरू बेच्न हिँड्थेँ र अब कस्ता कस्ता ब्रान्डेड माल हजुर त्यही चिनेकै कारणले नि अब गाडी गाडीमा लिएर हिँड्ने त मार्केटिङ गर्दाखेरि बोहनी भयो छैन भन्थे भने मेरो चाहिँ ओहो ल अब लिन मन त थिएन, अब भाइरल मान्छे तपाईँ चाहिँ एउटा स्वास्थ्य उपचारको लागि पनि काम गर्नु भएर चाहिँ एउटा एउटा काम गर्नुपर्छ, खुसी लाग्यो, ल ठिक छ अहिले यहाँ आवश्यक नभए पनि एक दुई प्याकेट लिइदिन्छौँ भन्थे।
बाटोमा बेच्दै हिँड्नुभयो तपाईँ, कतिजनाले चिन्नु भएन बाटोमा तपाईँलाई अम्बिका दाई भनेर? ए झन्
प्रायः जसो चाहिँ
प्रायः जस्तो बिक्री हुन्थ्यो तपाईँको होइन?
बिक्री हुन्थ्यो। मलाई चाहिँ त्यही हो एउटा यो भाइरलको नाताले नि गर्दाखेरि मलाई चिन्ने मान्छेहरूले चाहिँ 1-2 किलो चक्लेटहरू लिन्थे, सामानहरू
त्यो सबै पैसाहरू लगेर तपाईँले श्रीमतीलाई दिनुहुन्थ्यो?
दिन्थेँ।
त्यो घर लोनमा रहेछ हो उहाँको घर?
म एक रुपियाँ पनि म चाहिँ बगलीमा राख्दैन थिएँ। सब छाडी मैले चाहिँ यसो कहिलेकाहीँ सुर्ती खाने बानी थियो, सुर्ती किन्न पनि उसँग पैसा माग्थेँ। उनले उनको सल्लाह विपरीत म कुनै पनि काम गरेको पनि थिइनँ। अब घर त अब लोन नहुने त कसको हुन्छ र, अब उनको पनि घरको लोन रहेछ। अनि अब आम्दानीको स्रोत ऊ पनि खुट्टा दुइटै खुट्टा भाँचिएर चाहिँ त्यस्तो भयो अवस्थामा अब कोहीले कमाएर ल्याउने होइन, त्यही घरको 25-30 हजार चाहिँ भाडा आउँदो रहेछ। त्यही चाहिँ यसो ब्याङ्कलाई मुख बुझो लाउँदै जीवन चलाइराखेको रहेछ। अनि मैले पनि अब के गरौँ, मसँग अहिले यो तत्काल मृगौला बेच्न परे पनि म बेचिदिन्थेँ, मेरो किडनी त ठिक छ, मेरो एमआरआई गर्दाखेरि एमआरआई रिपोर्टमा किडनी केही पनि भएको छैन।
ए
म उनलाई खुसी पार्नलाई म अब के गरौँ त, मैले अब यत्रो रकमहरू मैले कहाँबाट ल्याउनु, म किडनी बेच्न नै म तयार छु भनेको थिएँ। उनलाई चाहिँ उनको मुहारमा चाहिँ खुसी आओस् भनेर
त्यस्तो भन्दा उहाँ खुसी हुनुभयो?
हजुर खुसी हुनुभयो। अनि
तपाईँको किडनी बेच्छु भन्दा उहाँ खुसी हुनुभयो?
होइन म बेच्छु भनिन् उनले, तिमी यस्तो अलि बिमारी बेच्नु पर्यो भनेको।
ए उहाँले चाहिँ तपाईँलाई मेरो किडनी बेच्नु पर्यो अब भनेर चाहिँ भन्नुभयो?
अनि मैले तिमी यस्तो बिरामी मान्छे एकचोटि अपरेसन पनि गराएर चाहिँ के पित्तथलीहरू के निकालेर चाहिँ अब यस्तो बिमारी मै बेच्छु नि भनी। अब उनको मनसाय यति बेला आएर चाहिँ थाहा भयो किडनी बेचेर नै मेरो यो प्रब्लम सल्भ गर्दै हुन्थ्यो भन्ने मनसाय रहेछ। र पछिल्लो समयमा अलिकति यो सम्बन्धमा चाहिँ अलिक खटपट भइदियो।
खटपट भयो।
हजुर
भनेपछि तपाईँलाई एक हिसाबले एक प्रकारको हेर्दाखेरि अहिले बाहिर दर्शकले पनि भनिराखेको छ होइन, तपाईँलाई प्रयोग गरेर चाहिँ उसले आफ्नो घर लोन तिर्नको लागि चाहिँ त्यो नाटक गरेको हो त भन्न सकिन्छ?
त्यही देखियो। अब किनकि सामान्य विवाद भयो, विवाद हुने क्रममा अब भान्जाले खोइ के के मलाई मुख छाडे, तिम्रो भान्जासँग के कुरा गरेको थियौ भन्नु भने आखिर मैले भान्जासँग कहाँ हुनुहुन्छ मामा भन्नु भने म यी साधन केही छैन, झोलामा बोकेको छु, सामान बेच्न हिँडेको छु भनेर भने। अनि उनले के उसमा चाहिँ कुरा गरे, अब माइजूलाई तँ र म मलाई यसरी मुख छाडो त तेरो भान्जाले त तुरुन्त यहाँ ट्याक्सी चढेर आउने, म चक्लेट बेच्दै थिएँ, बाटामा हिँड्दै थिएँ। अनि के चाहिँ भनेछन् त, मलाई त अचम्म लाग्यो, अब भन्नु त नपर्ने हो अब भन्ठाने। अनि घरमा आइसकेपछि यस्तो यस्तो तैँले केही कुरा नखोल्या भए मलाई यसरी भन्थ्यो, अब मैले जति नै गर्दा पनि केही नलाग्ने रहेछ, जहाँबाट आएको त्यहीँ गए हुन्छ, अब मेरो लागि होइन। त्यति गर्दा पनि तल माथि गरेँ। अब माया नारीको मन अलिक कमलो हुन्छ, दया आउँछ कि भनेर म दुई फेरासम्म तल माथि गरेँ। अह उनले चाहिँ गइदिए हुन्थ्यो, मेरो जीवनबाट चाहिँ पन्सिदिए हुन्थ्यो भन्ने मनमा रहेछ भन्ठाने। अनि मैले हे भगवान् मेरो जीवनमा के आयो, अब मैले कसरी मुख देखाउनु समाजको अगाडि, मलाई सबैले हाई हाई भनेका थिए, यस्तो काम समाजमा चाहिँ अब यसको जिन्दगी यसरी बन्ने भयो भनेका थिए। कमेन्टमा के अरे उसमा पनि लेखाएको थियो, स्ट्याटसमा पनि लेखाएको थियो कि सडकमा बसेका अम्बिका गजुरेल अहिले करोडपति भनेर पनि हालेको थिएँ। फोन पनि गर्थे देश विदेशबाट, तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ, पर्खिसकेपछि एक न एक दिन भगवान्ले चाहिँ एउटा बाटो लगाइदिन्छन् भनेर भन्थे। अब यस्तो भनिरहेको अवस्थामा म फेरि त्यही बाटोमा जान मेरो यो रहर होइन, म बाध्य भएँ। मलाई कम्तीमा पनि मलाई दिदीहरूको कुरा सुनेको, ऊ भान्जाको कुरा सुनेको हो भने ती काँडाघारीमा दिदीहरूको घर छ, म त्यसरी बाटामा नबसेर म सिधै दिदीहरू कहाँ जान्थेँ, मलाई यसो यसो गरी भनेर भन्थेँ होला। मैले त्यो गरिनँ। मेरो चाहिँ आउने चाहना चाहिँ यहीँ आउने हो, तर हे भगवान् म कसरी जाउँ होला मुख देखाउन। तैपनि मैले भनिहालेँ नि, नारीको मन कमलो हुन्छ। अब मलाई पक्का पनि खोज्न आउँछिन्,
तपाईँको श्रीमतीले खोज्न आउँछिन् जस्तो लाग्यो,
मलाई त्यही आश थियो। मलाई एकदम कहाँ आउनु नि।
तर आएन।
नआइसकेपछि मैले एक कल फोन पनि गरेँ। फोन गरेर के मनिषा अब साँच्चीकै हाम्रो सम्बन्ध अब बिग्रेकै हो त भने, अब म पनि त्यहाँ आउँछु, सबै कुरा भन्छु, अब चाहिँ हाम्रो सम्बन्ध हुन सक्दैन ह्यान त्यान भनेपछि हे भगवान् मलाई कहाँबाट कस्तो एकचोटि खुसी दिएर त्यो खुसी फेरि खोसेर लग्यो भगवान्, तिमी कस्तो निठुरी रहेछौ भन्ठानी। यति रुइँ यति रुइँ, त्यो व्हाइट गुम्बा जाने बाटोको त्यो जङ्गलमा गएर टुक्रुक्क बसेँ, यी मच्छरले टोकेर हेर्नुहोस् यी रातभरि त्यसरी बसेँ। अनि अब कहाँ जाउँ म, अब यो स्वयम्भूतिर अब त्यहाँ मलाई चिनेका मान्छेहरूले पनि देख्छन्, घर आएर भनिदिन्छन् यसरी बसेको छ भन्ने बित्तिकै मलाई लिन आउँछन्। लिन आइसकेपछि अब त्यही हो, अब अलिकति विवाद त भइ नै हाल्छ, भए पनि अब यो बाहिर चाहिँ कुरो नलिउँ, सकभर म सहरै बस्छु भन्न त्यतिसम्म आश गरेको थियो। आखिर त्यो भएन,
तर फोन गर्दा पनि सम्बन्ध अब हुँदैन भन्ने कुराहरू आयो।
हुँदैन नि भनिन्। मैले के साँच्चीकै हो त भनेर भने।
त्यसपछि
अनि मैले चाहिँ अब जानु चाहिँ जानु पर्ला, कसरी जाउँ म अन्त जाने मेरो छैन, मेरो केही पनि यही सोच चाहिँ थियो।
यहीँ आउँछु भन्ने सोच चाहिँ थियो।
अब घर जाउँ भने मेरो घरको त अब अवस्था सबै यो दर्शकहरूलाई थाहा छँदैछ। म चाहिँ एउटा भूकम्पको घरमा एक्लै पकाएर खान्थेँ, एउटा जोगी बसे जस्तो बस्थेँ। अब मेरो त्यहाँ केही उपाय नलागिसकेपछि अब त्यहाँ घरमा बस्ने के औचित्य, एक्लो जीवनमा अब के जहाँ गए पनि बिताउने हो भने र यो अवस्थामा आइपुगेँ। मलाई भगवान्ले एउटा गड गिफ्टै दिनुभयो भनेर एकदम खुसी पनि भएको थिएँ। तर त्यो खुसी सिसा झैँ फुट्छ भन्ने मैले कल्पना पनि गरेको थिइनँ।
ओके, हामी रिमा दिदीसँग जान्छौँ। दिदी, कस्तो अवस्थामा भेट्नु भएको थियो तपाईँले अम्बिका दाइले?
अम्बिका दाई त अब त्यो खुट्टामा त्यो चक्लेट बेच्दाखेरि घाउ भएर त्यो हड्डी अलिकति चर्केको भनेर चाहिँ त्यहाँ ब्यान्डेज बान्नु भएको थियो अगाडि पहिल्यै।
गाडीबाट झर्दाखेरि लडेको म।
अब घरबाट निस्किँदाखेरि त्यो अवस्थामा एउटा हाफ प्यान्ट र हाफ सर्टको भरमा चाहिँ एकदम तनावग्रस्त अवस्थामा चाहिँ निस्किनु भएको मान्छे निस्किएर त्यत्रो अब 2 दिनसम्म पीडा मनभरि लिएर उहाँले अब त्यही त हो, बिहान अस्ति बिहान चाहिँ सोधिसके पछाडि भाउजूले अब सम्बन्ध हुँदैन भनेपछि चाहिँ उहाँले फेरि त्यो अल्कोहल लिन सुरु गर्नुभएछ।